साथीहरू, अहिले दिनको ठिक 1 बजेको छ हैन। र हाम्रो चाहिँ आजको टुर भनेको मानुङकोट डाँडा, तनहुँ जिल्लामा पर्छ हैन। त्यतातिर हामी अब जाँदैछौँ है त साथीहरू। अहिले हामी पोखरामा छौँ है। ल, अहिले चाहिँ हामी चाहिँ एक्ज्याक्टली भन्नुपर्दा अहिले बरालथरमा छौँ। यो चाहिँ लेखनाथ 30मा पर्छ हैन, पोखराको लेखनाथ 30मा पर्छ। र अब हामी यहाँबाट चाहिँ तल चाहिँ गगनगौडा हुँदै, तल गगनगौडा हुँदै हामी तल अब मानुङ डाँडा पुग्नेछौँ आज है त। र अहिलेको चाहिँ अब हामी बिहानतिर चाहिँ यस्तै, अब बिहान त नभनौँ, अब घरबाट चाहिँ 1:30 बजीतिर, 1 बजीतिर हिँडेको थियौँ हामी हैन। र अहिले चाहिँ ठिक अब 2 बज्न आँटेको छ। र अब अहिले चाहिँ हामी गगनगौडालाई चाहिँ क्रस गरेर चाहिँ हामी अब तल गगनगौडातर्फ चाहिँ लाग्दैछौँ है साथीहरू।
मम्मीको स्कुल हेर।
ल, अहिले चाहिँ हामी गगनगौडाभन्दा अलिकति मुनि तल गगनगौडा भन्ने ठाउँमा, बजारमा आइपुग्यौँ है। र अब यहाँबाट चाहिँ अब हामी चाहिँ यात्रा भनेको उता लामेयाल, मजुवा हुँदै दुलीगौडा अनि अबुखैरनी त्यतातिर हामी जाँदैछौँ है। ल, अहिले चाहिँ एक्ज्याक्टली हामी मजुवा आइपुग्यौँ साथीहरू। र अब हामी यहाँबाट चाहिँ अब कोत्रे अब आउन अब 2-3 मिनट छ होइन। र कोत्रेको पनि बजार तपाईँहरूलाई म देखाउने छु है त। ल, अब अहिले चाहिँ हामी एक्ज्याक्टली कोत्रे आइपुग्यौँ साथीहरू होइन। र यो चाहिँ देख्नुभएको बजार चाहिँ कोत्रे बजार हो। र आजभोलि यो बाटोले गर्दाखेरि चाहिँ यो कोत्रे बजार यस्तो दामी डेभलप भइरहेको रहेछ होइन। पुल पनि नयाँ पुल बनिसकेको रहेछ। र अहिले चाहिँ एकदम फराकिलो रोडले गर्दाखेरि चाहिँ यो ठाउँ नै एकदम राम्रो र सुन्दर देखिँदो रहेछ साथीहरू। ल हेर्नु त तपाईँहरू नै, यस्तो मन पर्यो मलाई यो एरिया पनि एकदम राम्रो छ होइन। ओके, अब हामी फेरि अगाडितर्फ बढौँ है।
यो ठाउँ कति डेन्जर थियो होइन बाटो नभन्दाखेरि, र अहिले चाहिँ यो पिच बनाएको कारणले गर्दाखेरि चाहिँ, बाटो फरक गरेको कारणले गर्दाखेरि चाहिँ यो गाछीपानी एरिया पनि एकदम बबाल भइरहेको रहेछ साथीहरू होइन। यहाँ चौतारा थियो, यसको आडमा सब भत्काइदिएर यस्तो दामी बनाइदिएको रहेछ। ओके, रोडले नै एकदम फरक र एकदम डेभलप गराइदिँदो रहेछ भन्ने कुरा पनि लाग्यो कि होइन। ल।
एक मिनट गरेर यसो हेरौँ न। पेमेन्टमा एक मिनट।
र अहिले चाहिँ हामी चाहिँ एक्ज्याक्टली भन्नुपर्दा यो दुलीगौडा बजार चाहिँ आइपुग्यो साथीहरू होइन। र यहाँबाट चाहिँ हामी उता धोरबाडे मन्दिर पनि यहाँबाट चाहिँ यो बजारबाट चाहिँ उता राइट साइड हुँदै हामी त्यताबाट जानेछौँ होइन। र आजको टुर भनेको चाहिँ हाम्रो चाहिँ मानाङको डाँडा हो, धोरबाडे होइन होइन। तर तपाईँहरूलाई चाहिँ धोरबाडे जानु मन छ भने, दर्शन गर्न जानु मन छ भने यो बजारमा आएर चाहिँ राइट टर्न लिएर चाहिँ त्यता जाने हो साथीहरू है। ओके, र अब हामी चाहिँ अब अगाडि हाम्रो गन्तव्यतर्फ बढौँ है त ल। अब करिबन हाम्रो यो 1.5 घन्टाको यात्रापछि हामी चाहिँ अहिले आबुखैरेनी आइपुग्यौँ। र अब लगभग लगभग हामी आधा बाटो चाहिँ हामी क्रस गरिसक्यौँ साथीहरू होइन। र अब यहाँबाट चाहिँ अझै आधा बाटो नै छ, लगभग 1-1.5 घन्टा जति लाग्छ है। ओके, भ्यूहरू हेर्नु होला, यही भन्न चाहेँ है त ल। ल, अब हामी चाहिँ अहिले चाहिँ हामी अकाला देवी मन्दिर नजिक चाहिँ आइसक्यौँ साथीहरू होइन। ऊ त्यो डाँडामा देख्नुभएको मन्दिर चाहिँ अकाला देवी माताको मन्दिर हो। हामी यता पछाडिबाट गए पनि हुन्छ, उता फ्रन्ट अगाडिबाट गए पनि हुन्छ, बाटो राम्रो छ है। र यदि तपाईँहरू समय भयो भने यो अकाला देवी माताको पनि दर्शन गर्न आउनुहोला भन्न चाहेँ ल। ल, अब हामी चाहिँ 2 घन्टाको यात्रापछि दमौली आइपुग्यौँ साथीहरू होइन। र हजुरहरू मनाङको डाँडा जानुहुन्छ भने सिधा अब यो घुम्तीदेखि चाहिँ तल गयो भने चाहिँ पुल आउँछ दमौलीको, जाने होइन कि हामी यहाँबाट रोड क्रस गरेर चाहिँ राइट टर्न लिने हो होइन। यसरी अब हामी यता दाहिनेतर्फ जाँदैछौँ साथीहरू है। र ओके, अब यहाँबाट चाहिँ हाम्रो चाहिँ अब आधा घन्टा जति लाग्छ होला माथि, लगभग 6-7 किलोमिटर छ यहाँ यो बाटोबाट होइन। र अब हामी डाइरेक्ट अब उकालो चढ्ने हो है। एकदम बाटो चाहिँ अलि अफ रोड नै छ, तर पनि हेर्नु होला है त, तपाईँहरू अलि सेफ्टी भएर चाहिँ आउनु होला भन्न चाहेँ है साथीहरू। र अब धेरै धेरै धैर्य गरेर बस्नु होला कि अब यहाँ चाहिँ अब हाम्रो चाहिँ अब 6-7 किलोमिटर बाँकी मात्र छ। अब लगभग भनेको आधा घन्टा, आफ्टर हाफ एन आवर हामी चाहिँ अब मनाङकोट डाँडा पुग्नेछौँ है त गाइस।
उता पनि छ कि
बाबा।
मानङकोट जाने बाटो। बाबाले लोटाइन्छ।
भयो, अफ गर। आएको
कसरी अफ गर्ने नि यस्तो उकाला?
हँ?
उकालामा अफ गरेन। मलाई लडाउनु।
ल साथीहरू, अहिले चाहिँ हाम्रो चाहिँ 2:35 भयो होइन, र 1 घन्टा 40 मिनट लगभग चाहिँ हामी मनाङकोट डाँडा आइपुग्यौँ साथीहरू अहिले होइन। र माथि गएर तपाईँहरूलाई म अझै राम्रो भ्यूहरू पनि देखाउनेछु है।
बाबु म।
छुच्ची छोरी, यता हेर छुच्ची छोरी।
मनाङकोट आइयो है।
ल हेर मेरो छोरी सुवर्णको रमाइलो भयो।
ल एउटा
अब माथि जाने अब।
ल एउटा गर नि त यहाँ।
ल हामी चाहिँ अब अहिले एक्ज्याक्टली हामी टप डाँडामा छौँ। मानुङकोटको माथि चाहिँ टप डाँडामै भनौँ होइन।
अनि
र तल देख्नुभएको भ्यूहरू दमौली बजारको हो है। र यहाँबाट यस्तो हेर्नु त भ्यूहरू यस्तो दामी, एकदम मन पर्यो मलाई। र हजुरहरू पनि आउनु होला, ठाउँ राम्रो छ, धेरै हिँड्नु पर्दैन होइन। र चाहिँ तपाईँहरूलाई यहाँबाट चाहिँ तल हेर्दाखेरि चाहिँ एकदम रमाइलो लाग्नेछ जहाँसम्म लाग्छ। एकदम अब सनराइज भएको बेलामा चाहिँ आउँदा एकदम बेटर हुन्छ झनै होइन। र माथिबाट तल पुरा क्लाउडले ढाकेको देख्न सक्नुहुनेछ है त साथीहरू। साथमा छोरी भएको कारणले गर्दाखेरि चाहिँ हामी तलसम्म जान सकेनौँ साथीहरू, त्यसको लागि क्षमा प्रार्थी छौँ होइन। र नेक्स्ट टाइम चाहिँ एकदम जसरी नै जान्छु भन्ने अब अठोट चाहिँ छ है, let's see.
चुला छोइदिएर आयो भर्खरले ढिलो कि मैले। सुन पैसा अनि बसेर आउनु भयो।
Thank you भन आमालाई, thank you आमा भन न, thank you आमा भन। हाँस भन, हाँस भन न, अझै हाँस्छ अझै।
हेर्नु त यस्तो राम्रो मन्दिरहरू पनि बनाउनु भएको रहेछ, सायद पर्यटकहरूलाई रोमाञ्चित गर्नको लागि होला होइन। र ओके, आउनु होला हेर्न, राम्रो छ ठाउँ है।
यहाँबाट चाहिँ कति राम्रो हिमालहरू पनि, माछापुच्छ्रे, अन्नपूर्ण, मनसालु सबै हिमाल देखिँदो रहेछ साथीहरू। हाई एल्टिट्युडमा भएर होला, एकदम राम्रो देखेको छ हिमाल होइन। अनि एकछिन हामी घुमफिर गरेर चाहिँ हामी चाहिँ पोखरातिर फर्क्यौँ साथीहरू होइन। र तपाईँहरू पनि यहाँ ठाउँमा घुम्न आउनु होला, एकदम राम्रो छ साथीहरू होइन। र तपाईँहरूलाई चाहिँ नराम्रो भन्ने कुनै पनि ठाउँ पाउन सक्नु हुँदैन, एकदम राम्रो सफा र हजुरहरूले खाजा खाने व्यवस्था पनि छ है। र मलाई चाहिँ मन पर्यो है त भन्दै म आजको यो भिडियोदेखि बिदा हुन चाहन्छु guys. Thanks for watching, bye bye.